तर हाम्रो नगरपालिकामा चाहिँ सरकारी स्कुलहरू चाहिँ बोर्डिङ स्कुलभन्दा धेरै पछाडि देखिएको छ।
के गर्यो भने त्यस्तो विकसित होला त?
क्वालिफाइड टिचर्सहरू राख्नु पर्यो होइन।
टिचर चाहिँ राम्रो हुनुहुन्न?
टिचर राम्रो भएको त अब रिजल्टहरू पनि राम्रै आउँथ्यो होला नि होइन।
कस्तो छ शिक्षकको व्यवहार पहिला र अहिलेमा?
त्यस्तै हो।
सोध्यो भने अनि जवाफ दिनुहुन्छ कि दिनुहुन्न?
कुनै कुनै टिचरहरू चाहिँ अलिक झर्किनुहुन्छ।
पहिला पनि पिट्नुहुन्थ्यो, अहिले पनि पिट्नुहुन्छ?
खै कुट्नुहुन्छ।
हातैले कुट्नुहुन्छ कि लौराले कुट्नुहुन्छ?
पाइपले।
तत्कालै यो हाम्रो जहाँ जहाँ पनिसमेन्टहरू दिने गरिएको छ ती कुराहरू हामीले बुझेर त्यो सुधार गर्नेतर्फ म कदम चलाउनेछु।
मोरल विषय पढाउनु सर चाहिँ स्कुलमा चाहिँ आउनु भएको थियो, तर हामीलाई पढाउन चाहिँ आउनु भएन।
उहाँमा नैतिकताको खडेरी लागेछ होइन, नैतिक शिक्षा पढाउने टिचरमै। किन त्यस्तो गर्नुहुन्छ शिक्षकहरू? तपाईँहरूले भन्नुहुन्न कहिले?
सरहरूको अगाडि अलिक बोल्न आँट आउँदैन।
डर लाग्छ। पिट्नुहुन्छ पनि हो?
हो।
केले पिट्नुहुन्छ?
कहिले लट्ठीले कहिले पाइपले।
जुन नैतिक शिक्षा पढाउने चाहिँ टिचर छन् ती लगायत अन्य पनि हुन सक्छन्, उनीहरूलाई चाहिँ कारबाही गर्नेतर्फमा चाहिँ म चाहिँ अगाडि बढाउनेछु।
हाम्रो स्कुलमा दुईवटा सर पुगेको छैनन्। दुईवटा सर तिनीहरू चाहिँ फेल भएर गएको थिए, तर दुईवटा सर नपुगेकोमा आएको छैन।
त्यो विषय पढाइ हुँदैन अहिले? नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। शङ्करापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठज्यूलाई स्वागत गर्दै आजको कार्यक्रम सुरु गरौँ।
हाम्रो विद्यालयमा चाहिँ अहिले धेरै परिवर्तन भएको छ। छात्रावास र विद्यालयको पनि निर्माण भइरहेको छ, जसले छात्रावासमा बसेर टाढाका विद्यार्थीहरू अध्ययन गर्न पाउँछन् र अझै पनि त्यसलाई थप राम्रो बनाउन प्राविधिक शिक्षाको विकास भए राम्रो हुन्थ्यो। त्यसको लागि के के गर्न सक्नुहुन्छ?
के हुन्छ प्राविधिक शिक्षा लियो भने?
एसईई दिएर रहनुभएका राम्रो रिजल्ट आएकाहरूले राम्रो शिक्षा लिन नसकेर बेरोजगार रहनु परेको छ, त्यही भएर।
कमसेकम रोजगारी हुन्थ्यो होला होइन, त्यस्तो खालको प्राविधिक शिक्षा भयो भने।
मैले 8 क्लाससम्म बोर्डिङ स्कुल पढेर आएको र 2 वर्ष भयो मैले यहाँ पढेको र बोर्डिङ स्कुल र सरकारी स्कुलमा खासै धेरै फरक त होइन, तैपनि छ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भएदेखि सरकारी स्कुलमा अझ त्यो कम्पेरिजनहरू घट्थ्यो कि बोर्डिङ र सरकारी स्कुल भनेर भेदभाव अलिक घट्थ्यो कि जस्तो लाग्छ। अनि अब हामी महिलाहरूलाई चाहिँ
तपाईँ 8 वर्ष चाहिँ
8
बोर्डिङमा पढ्नुभयो?
8 क्लाससम्म।
8 क्लाससम्म भनेको 10 वर्ष जति पढ्नुभयो होइन बोर्डिङमा, निजी विद्यालयमा?
हजुर।
सरकारी विद्यालयमा 2 वर्ष पढ्नुभयो।
2 वर्षको आशा गर्छु।
4 क्लासदेखि दुईटा सर आउनुभएको छैन।
दुईटा सर हुनुहुन्न?
Sir miss.
अनि कहाँ जानुभयो त उहाँहरू?
थाहा छैन, थाहा छैन।
कति भयो उहाँहरू जानुभएको चाहिँ? कति समय भयो? खाली भएको कति समय भयो?
4 क्लासदेखि जानुभएको थियो।
1 वर्ष भयो। अनि मेयरज्यूलाई के भन्नुहुन्छ त अब?
सर मिस ल्याइदिनु पर्यो। मेरो स्कुलमा खाने पानीको आवश्यक छ, हात धुने पानीको आवश्यक छ।
शिक्षक पनि छ?
दुईजना छैन।
उहाँहरूले के के विषय पढाउनुहुन्थ्यो?
देवकी मिसले नेपाली, शम्भु सरले गणित।
अनि उहाँहरू नहुँदाखेरि अनि कसले पढाउँछ अब?
रोहित सर।
अनि क्लास सबै हुन्छ तपाईँको?
हुन्छ।
नभए नै हुन्छ सर मिस अब?
चाहिन्छ।
मेयरज्यू दुईटा सर पठाइदिनुहोस् भन्नुभएको छ, मेयरज्यूले पठाइदिनुहुन्छ?
हाम्रो पुरानो सर मिसहरू हुनुहुन्थ्यो, उहाँले जाँच दिनुभयो, फेल हुनुभयो। फेल भएको कारणले गर्दाखेरि उहाँहरू स्कुलबाट बिदा हुनुभएको छ है। त्यसले गर्दाखेरि त्यो बिदा भएको ठाउँमा दुईजना टिचरहरू जहाँ जहाँ खाली भएका छन्, कहीँ 3जना पुगेका छैनन्। एक महिनाभित्र जहाँ जहाँ टिचरहरू पुगेका छैन सबै ठाउँमा टिचरहरू सरहरू मिसहरू पठाउँछु है।
सोलरको पोल भएपछि त बत्ती त आउनु पर्ने हो नि होइन सर? त्यता तर राति आउँदैन, कहिले झ्याप झ्याप हुन्छ।
पोलमा सबै पोलमा बत्ती चाहिँ राखेको छ?
बत्ती छ तर बत्ती आउँदैन, हजुर, बल्न त बल्छ तर झ्याप झ्याप हुन्छ।
बल्दैन।
मान्छे हिँड्दाखेरि त बत्ती बल्नु पर्ने हो नि, त्यही बेला नै बत्ती बन्द हुन्छ।
मान्छे आयो कि बत्ती बन्द हुन्छ?
हजुर, झ्याप झ्याप हुन्छ के पुरै।
कुन ठाउँमा भन्नु त?
अब सबै ठाउँमा, साँखु एरियामा।
यो बिचमा यो पानी परेर घाम नलागेको बेलामा हो कि?
होइन, अरू बेला पनि।
अरू बेला पनि घाम लागेको बेला पनि त्यस्तै हुन्छ।
हजुर,
सोलर चार्ज नभएर हो कि भन्ने लागेको होइन?
होइन।
अरू केही प्रश्न छ तपाईँको?
हजुर, बाटो हिलो छ, ड्रेसमा हिलो लाग्छ, ड्रेस ड्रेसमा हिलो भएपछि स्कुल जान पाइँदैन। जेब्रा क्रसिङ छैन, पहिला पनि भन्नुभएको थियो जेब्रा क्रसिङ हालिदिन्छु भनेर तपाईँले।
हामी आउने भन्दा अगाडि नै सोलरका बत्तीहरू राख्ने गरेका थिए। त्यो अलिकति क्वालिटी नभएको ब्याट्रीहरू राखेको कारणले गर्दाखेरि धेरै ठाउँमा त्यहाँ सोलर बत्तीहरू बलिरहेको छैन। म त्यसमा आफू एकदमै विज्ञ छु र त्यसैलाई सोच बनाएर के के वडामा जहाँ जहाँ चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिक जहाँ बत्तीको लाइन गएको छ त्यहाँ चाहिँ हामीले इलेक्ट्रिकसँग चाहिँ हामीले बत्तीसँग जोडेर अहिले बत्ती हामीले त्यो चाहिँ हामीले बाल्ने गरेका छौँ। हामीले साँखु बजारभित्र अधिकांश ठाउँमा त्यो चाहिँ हामी सुरु चाहिँ गरिसकेका छौँ। यसै महिनाभित्र चाहिँ ती ब्याट्री डाउन भएको चाहिँ हाम्रो पोलहरूमा चाहिँ ब्याट्रीहरू फेर्ने क्रममा हाम्रो कार्यक्रममै राखेका छौँ। त्यो चाहिँ हामीले ब्याट्री फेरेर हामीले त्यो सुचारू गर्ने सोचतर्फ अगाडि बढेका छौँ। एउटा त्यो।
हस्, एकदम खुसी लाग्यो मेयरज्यूलाई।
अर्को कुरो भाइले भन्नुभयो जेब्रा क्रसिङको र अब किन भन्दाखेरि अहिले जुन किसिमले सडक निर्माण हुनुपर्ने हो त्यो सडक निर्माण भइरहेको छैन। सडक निर्माण नभएको कारणले गर्दाखेरि अहिले पनि हामीले हिलो धुवाँ धुलोमा हिँड्नुपर्ने अवस्था छ। यो वर्षायामपछि नै त्यो चाहिँ हामीले सडक बन्ने काममा अगाडि बढ्छ भन्ने कुराहरू छु।
जस्तो उहाँले योभन्दा अगाडि पनि जेब्रा क्रसिङको कुरा उठाउनु भएको थियो,
अनि अर्को कुरो, अर्को जुन ठाउँमा हाम्रो चाहिँ पिच हुन्छ त्यहाँ जेब्रा क्रसिङ राख्ने हो नि त अवस्था। अब त्यो हिलामेमा जेब्रा क्रसिङ राख्ने कुरो भएन। त्यसले गर्दाखेरि हामी त्यो बाटो कालोपत्र भइसकेपछि हामी जहाँ जहाँ स्कुलहरू चाहिँ जोडिएको छ त्यो ठाउँमा हामी चाहिँ जेब्रा क्रसिङ राख्छौँ होइन। त्यसले गर्दाखेरि हामीले चाहेर होइन चाहिँ त्यस्तो अवस्था बाटै हामीले निर्माण गर्न नसकेका कारणले राख्न नसकेका हो भन्ने बनेपछि राख्छौँ।
बाटो बनेपछि मेयरज्यूले जेब्रा क्रसिङ राख्नुहुन्छ होइन? हस्, धन्यवाद मेयरज्यूलाई।
म चाहिँ नि श्री भगवती माध्यमिक विद्यालयमा पढ्छु। अनि हाम्रो विद्यालयमा चाहिँ नि तपाईँले अप्सनल म्याथ चाहिँ नि 7 क्लासदेखि नै राखिदिनु पर्यो। एसइई दिनको लागि हामीलाई पढाइको प्रेसर धेरै हुन्छ, त्यसैले म चाहिँ नि डक्टर बन्ने भोलि पर्सि। अनि त्यही भएर अप्सनलको म्याथको, हजुर,
तपाईँ डक्टर बन्ने, पछि डक्टर बन्ने तपाईँ।
डक्टर बन्नको लागि अप्सनल म्याथको सुविधा चाहिँ नि 7 कक्षादेखि नै हुनु पर्यो।
अरू केही छ प्रश्न?
लाइब्रेरीको सुविधा चाहिँ नि सबै टोल टोलमै हुनु पर्यो। अनि हाम्रो स्कुल चाहिँ बनाइरहेको छ नि जुन हो, त्यसको लागि चाहिँ नि अलिक छिटै हुनु पर्यो क्या, हामीलाई धेरै टाइम लागिरहेको छ।
तपाईँ एउटा कुरा भनिदिनुहोस् न, डक्टर बन्न चाहिँ किन मन लागेको?
मलाई समाजसेवामा इन्ट्रेस्ट छ।
त्यो भएर डक्टर बन्नलाई। डक्टर त धेरै पैसा कमाउनलाई डक्टर बन्छ नि त होइन?
सरकारी बन्ने नि।
सरकारी डक्टर बन्ने। हस्, धन्यवाद तपाईँलाई। तपाईँको सपना पुरा होस् हामी कामना गर्छौँ।
धेरै जस्तो टोलमा लाइब्रेरीको सुविधा छ, तर साँखुतिर धेरै छैन। बच्चाहरू धेरै जस्तो मोबाइल खेल्नु सुद्धा बरु त्यो लाइब्रेरीमा गएर केही केही बुकहरू पढ्यो भने राम्रो हुन्छ, उनीहरूको भविष्य पनि राम्रो हुन्छ भन्ने चाहन्छु।
कस्तो राम्रो सोच भएको प्रश्नकर्ता हुनुभयो। तपाईँलाई हामी सबैको तर्फबाट एकदम धेरै धेरै धन्यवाद। लाइब्रेरीको कुरामा जोड्न चाहे दुईजना सहभागीले नै जोड्नु भएको छ। टोल टोलमा लाइब्रेरी सँगसँगै यो मोबाइल खेल्ने भन्दा लाइब्रेरीमा व्यस्त राख्न सकियो भने बालबालिकाको बौद्धिक विकास हुन सक्थ्यो भन्ने कति राम्रो कुरा गर्नुभएको छ।
सर्वप्रथम हाम्रो बहिनी जुन डाक्टर बन्न चाहने डाक्टर बहिनीलाई शुभकामना पनि दिएँ मैले नगरपालिका तर्फबाट। र अर्को कुरो भनेको विद्यालय चाँडै निर्माण होस् भन्ने कुरा राम्रो सुझाव दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। भगवती विद्यालय युएसआइडीको चाहिँ लगभग 25-26 करोडमा विद्यालय भवन निर्माण हुँदैछ र अहिले अब हामीले त्यहाँ ठाउँको नभएको कारणले हामीले अहिले सिटिभिटी शङ्खरापुर पोलिटेक्निकमा ठाउँ लिएर अहिले त्यहाँ चाहिँ पढाउन आइरहेका छौँ। ठाउँको अभावले अलिकति व्यवस्थित पनि गर्न सकिरहेका छैनौँ। त्यसले जुन खालको चासो बहिनीले राख्नु भएको छ एकदमै खुसीको कुरो हो। चाँडै त्यो चाहिँ भवन निर्माण भइरहेको छ, छिटोभन्दा छिटो चाहिँ निर्माण गरेर त्यही ठाउँमा विद्यार्थी भाइ बहिनी ल्याएर एउटा गुणस्तरीय शिक्षा र सबै वातावरण बनाएर अगाडि बढ्ने किसिमले हामी अगाडि बढिरहेका छौँ। त्यो चाहिँ मैले चाहिँ बहिनीलाई बताएँ। र अर्को कुरो लाइब्रेरीहरू ठाउँ ठाउँमा चाहिन्छ भन्ने कुराहरू एकदमै स्वाभाविक हो। र हामी बजारमा पहिला सबै हामीले वाचनालय पुस्तकालयहरू भन्ने हुन्थ्यो र शङ्खरापुर नगरपालिकामा बजारमा चाहिँ अब चाहिँ जुन भूकम्पले जुन खालको त्यति बेला लाइब्रेरीहरू थिए तिनीहरू भत्किएर पुरिसकेपछि हामीले त्यसलाई पुनर्निर्माण लाग्नुपर्छ भनेर गत साल हामीले एउटा उग्रतारा पुस्तकालयमा हामीले भवन निर्माणको लागि अगाडि बढिसकेका छौँ। बजेट पनि राखेर निर्माणको काम सुरु भइरहेको छ।
र यो साल हामीले एउटा मणिचुर पुस्तकालय जुन दुगाइतीमा छ त्यो ठाउँमा पनि हामीले मणिचुर पुस्तकालय पनि बनाउनुपर्छ भनेर हामीले रकमहरू बजेटहरू राखेका छौँ। र हामीले यो वर्ष दुईवटा चाहिँ लाइब्रेरी बनाएर पहिलेको स्थानमा हामीले त्यहाँका चाहिँ टोलमा बसेका चाहिँ त्यहाँका सबैलाई चाहिँ एउटा पढ्ने अवसर दिनुपर्छ भन्ने आधारमा अगाडि बढेका छौँ। र अर्को लाइब्रेरी भनेको ठाउँ ठाउँमा टोल टोलमा पनि आवश्यक छ। टोल टोलमा चाहिँ लाइब्रेरीहरू आवश्यक पनि देखिएका कारणले गर्दाखेरि जुन खालको अहिले नयाँ प्रविधि नयाँ चाहिँमा चाहिँ जुन खालको मोबाइलमा मात्रै मान्छेहरू झुम्मिने त्यसमा विकृति पनि ल्याइरहेको छ। त्यसलाई चाहिँ अब न्यूनीकरण गर्नको लागि चाहिँ हामीले युवा बिचमा चाहिँ लानुको लागि पनि हामीले एउटा चाहिँ यो यस्ता पुस्तकालयहरू पनि व्यवस्थापन गरेर जानुपर्छ। त्यो बारेमा हामी युवा जागरणका कार्यक्रम लिएर आएर त्यसमा चाहिँ हामीले लाइब्रेरीहरू स्थापना गर्ने चाहिँ अगाडि बढ्न चाहन्छौँ। त्यो कुरा मैले चाहिँ राखेँ।
धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद दिउँ।
अर्को
डाक्टर बन्ने सपना त छ, मेयरज्यूले शुभकामना पनि दिनुभयो होइन, अग्रिम शुभकामना दिनुभयो, तर कक्षा 7 देखि नै अप्सनल म्याथ राखिदिनु भयो भने हामीलाई डाक्टर बन्न मलाई सजिलो हुन्थ्यो भन्नुभएको छ, त्यो सम्भव छ कि छैन मेयर?
त्यो अब अप्सनल म्याथ भनेको जहाँसम्म लाग्छ ऐच्छिक विषय हो हैन, जहाँसम्म लाग्छ त्यहाँ अप्सनल म्याथ पक्कै पनि छ। भगवती स्कुलमा अप्सनल म्याथ छैन जस्तो मलाई लाग्दैन।
9 कक्षादेखि छ, तर 7 कक्षादेखि राख्नु पर्यो भन्ने उहाँको।
7 कक्षादेखि अब ठ्याक्कै यो चाहिँ म 7 कक्षाबाट सुरु गर्छु भनेर चाहिँ म चाहिँ अहिले वचन दिन सक्दिनँ, भएको कुरो गर्नुपर्छ। त्यहाँको चाहिँ अवस्था के हो, हामी 7 कक्षादेखि नै हामीले अप्सनल म्याथ लान सकिने अवस्था हो कि होइन, क्लास वाइज चाहिँ हामीले 7देखि नै राखेर लानुपर्ने हो या 9-10 मात्र सुरु गर्ने हो, त्यो कुरो चाहिँ म बुझेर आवश्यक र राख्न सक्ने अवस्था रहेछ भने म त्यहाँ भगवती स्कुलमा कुराकानी गरेर अप्सनल म्याथ चाहिँ थप एक्स्ट्रा चाहिँ हामीले चाहिँ त्यो विषय राखेर अगाडि बढ्न म प्रयत्न गर्छु।
हस्, धन्यवाद तपाईँलाई। हामी चाहन्छौँ मेयरज्यूको प्रयत्न पनि सार्थक होस्, तपाईँको डाक्टर बन्ने सपना पनि पुरा होस्, हामी कामना पनि गरौँ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407, बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank, access to all.
हाम्रो शङ्खरापुर नगरपालिका बालबालिकाहरू अहिले पढ्ने समयमा काम गरिरहेछन्। त्यो चाहिँ के कारणले होला? विद्यालयको कारणले हो कि आर्थिक अवस्थाको कारणले हो कि?
अनि त्यसरी काम गर्ने श्रममा लाग्ने साथीहरूलाई तपाईँहरूले किन यसरी काम गर्नुभएको छ, पढ्नुपर्छ भनेर सम्झाउनु न तपाईँहरूले।
देखा मात्रै हो मैले। अब खलासी बसिरहेछन् बसमा अहिले बच्चाहरू पढ्ने उमेरमा।
कुनै पनि हाम्रो चाहिँ बच्चाहरू चाहिँ बाल श्रममा लगाउन पाइँदैन, हाम्रो कानुनमै छ, संविधानमा उल्लेख छ, ऐनमा छ। तैपनि हामी विभिन्न कारणले हाम्रा बालबालिकाहरू अहिले बाल श्रममा लगाइरहेका छन्, लागिरहेका छन्। त्यसलाई चिर्नुपर्छ। त्यो बारेमा हामी एकदमै सचेत छौँ। यो बारेमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी कहाँ 10-12 वर्षको लागि एउटा होमनेट भन्ने संस्था आउँदैछ। यो होमनेट भन्ने संस्थाले बाल श्रम विरुद्धमा आफ्नो अभियानहरू अगाडि बढाउने, सबै विद्यार्थीहरू र सबै बालबालिकालाई त्यो शिक्षाको चाहिँ घेराभित्र लिएर आउने भन्ने उसको सोच हो। बाल श्रम विरुद्ध र सबै विद्यालयहरू शिक्षा दिनुपर्छ भन्ने आधारमा त्यो चाहिँ पनि आएको कारणले गर्दाखेरि हामीले योजनाबद्ध ढङ्गले ती कुराहरू हामीले डाटा पनि लिएर ती कुराहरू चिरेर सबै चाहिँ बाल श्रम मुक्त चाहिँ शङ्खरापुर नगरपालिका हो भनेर चाहिँ हामी जान चाहन्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
यो नगरपालिका बालश्रम मुक्त भएको हेर्न पाऊँ, जसका लागि होमनेटले सहकार्य गर्दै रहेछ। मेयरज्यूसँग तपाईँले यसरी छलफल गर्नुभयो होइन, तपाईँलाई मेयरज्यू कस्तो लाग्यो?
राम्रो।
किन राम्रो लाग्यो मेयरज्यू?
दुईटा सर दिनुभएको।
भनेको दुईटा सर दिने हुनुभयो, त्यस कारणले राम्रो लाग्यो हो। अनि दिनु भएन भने चाहिँ के गर्नुहुन्छ?
केही नगर्ने।
केही नै नगर्ने। अनि मेयरज्यूलाई तपाईँ 0देखि 100को बिचमा दिनु पर्यो भने कति प्रतिशत दिनुहुन्छ मेयरज्यूलाई?
100।
100 दिनुहुन्छ? ल, धन्यवाद तपाईँलाई। तपाईँलाई समग्रमा आज मेयरज्यू चाहिँ कस्तो लाग्यो भनिदिनुहोस् न।
एकदमै राम्रो लाग्नुभयो।
किन राम्रो लाग्नुभयो?
स्कुलमा, गाउँमा, घरमा उहाँले सबै ठाउँमा उहाँले जे समस्या छ उहाँले पुर्याइदिनुहुन्छ भनेर मलाई आज एकदमै खुसी लाग्यो।
बोलेका कुराहरू पुरा गर्नुहुन्छ, तपाईँहरूलाई विश्वास छ?
विश्वास त छ। उहाँले नगर्ने भए उहाँले किन आज बालबालिकासँग हो, हो।
किन बस्नुहुन्थ्यो होला होइन? कति राम्रो कुरो। तपाईँ चाहिँ कति पर्सेन्ट दिनुहुन्छ मेयरज्यूलाई?
मैले 100% नै दिन्छु।
किन 100% दिनुहुन्छ मेयरज्यूलाई?
उहाँले जे समस्या छ उहाँले पुरा गरिदिन्छ भनेर।
त्यो विश्वास छ?
हजुर।
यदि गरिदिनु भएन भने चाहिँ के गर्नुहुन्छ त?
गरिदिनु भएन भने अर्को 1 वर्षपछि अथवा 2 वर्षपछि कार्यक्रम भएपछि फेरि भन्थ्यो नि त।
म मेयरज्यूतर्फै आउन चाहेँ। मेयरज्यूको विषयमा यसरी समीक्षा गरिरहँदा मेयरज्यूलाई कस्तो लाग्यो?
एकदमै खुसी पनि छु, एकदम हर्ष विभोर पनि छु है। विद्यार्थी भाइ बहिनीहरूले आफ्ना सत्य कुराहरू, राम्रा कुराहरू, साँचो कुराहरू बोल्नुभएको छ। त्यसले गर्दाखेरि म विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ एकदमै इमान्दारीपूर्वक मैले जे बोलेको छु ती कामहरू, कुराहरू सोध्न नपर्ने गरी काम गरेर देखाइदिन्छु र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। तपाईँलाई मेरो एउटा प्रश्न, तपाईँ मेयर हुनुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ? सबैलाई सुनाइदिनुहोस् त।
मेयर बन्ने सपना नै छैन।
किन सपना छैन? सम्मान पाइन्छ, सबैले गाडीमा हिँड्न पाइन्छ, भाषण गर्न पाइन्छ।
राम्रो काम गर्यो भने त सबै कामबाट सम्मान पाइहाल्छ नि।
वाह। अब म थोरै उपमेयरज्यूसँग जोड्न चाहेँ। बालबालिका मुद्दाप्रति विशेष गरी लक्षित वर्गलाई हेर्ने जिम्मेवारी पनि छ उपमेयरज्यूसँग। बालबालिकाका यी मुद्दाहरूलाई सम्बोधन गर्नका लागि अब तपाईँको भूमिका चाहिँ के हुन्छ?
बालबालिकाहरूको समिति चाहिँ हामीले निर्माण गरिसकेको अवस्था छ। हरेक वडा वडामा चाहिँ अब बालबालिकाहरूको समिति बनेको छैन भने पनि बनाउन आवश्यक छ र त्यो बनाउनुपर्छ। र नगर स्तरीय समिति पनि बनिसकेको अवस्था भएको कारणले गर्दाखेरि संस्कृति संवर्धन सम्बन्धी गीत नाच यस्तो कुराहरूमा चाहिँ भाइ बहिनीहरूको धेरै ठुलो इच्छा छ, होइन। विभिन्न किसिमको खेलकुदहरू हुन्छ, त्यसै गरी हाजिर जवाफ प्रतियोगिताहरू हुन्छ, अनि त्यस्तै गरिकन चाहिँ विभिन्न किसिमको चाहिँ विद्यार्थी भाइ बहिनीले चाहना गर्नुभएको खालको चाहिँ कार्यक्रमहरू चाहिँ आगामी दिनमा चाहिँ गर्नुपर्छ भनेर हामीलाई लागिसकेको छ र त्यसको लागि चाहिँ हामी प्रोग्राम बनाएर तपाईँहरूको बिचमा आउनेछौँ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद। मेयरज्यू, आज यसरी छलफल गरिरहँदा, बालबालिकासँग बसिरहँदा त्यस्तै गाह्रो छ नि, आज असारको अन्तिम दिन, उता तनावका बिचमा यहाँ बसिरहँदा तपाईँ आनन्दले बसिरहनु भएको छ, किन यो बालबालिकासँग त्यो खालको फिल हुन्छ बस्दाखेरि?
एकदमै तनावमा हाम्रो जीवन गुज्रिरहेको हुन्छ। त्यो तनावको बिचमा आज आफ्नै अब बालबालिका, आफ्नै भाइ बहिनीहरूसँग बस्दाखेरि, भाइ बहिनीहरूको कुराहरू सुन्दाखेरि त्यो चाहिँ तनावबाट पनि म चाहिँ एकदमै आनन्द चाहिँ मुक्त भएर आनन्दको महसुस गरेको छु। र अझ चाहिँ थोरै समय भयो होइन, अझ चाहिँ धेरै समय लिएर अझ चाहिँ नजिक भएर कुराकानी गर्ने र अझ चाहिँ हँसी मजाक गर्न पाइयो भने अझ चाहिँ धेरै अझ चाहिँ म त्यो तनावबाट मुक्त हुने थिएँ जस्तो लाग्छ।
तर मेयरज्यू, तपाईँलाई त प्रश्न सोधेर प्रतिबद्धता गराएका छन्, तपाईँलाई झन् तनाव बढ्नुपर्ने होला नि त बालबालिकाहरूमा।
मैले विद्यार्थी भाइ बहिनी के भन्छ भने उनीहरू चाहिँ विद्यार्थी भाइ बहिनीको भविष्यको कर्णधार पनि हो। जसरी प्रश्न गर्नुभयो त्यो जिम्मेवार बोर्डसहितको प्रश्न गर्नुभएको छ।
यो जसरी मैले विद्यार्थी यो भाइ बहिनीहरू बालबालिकाले प्रश्न सोध्यो, म पुरा गर्न सक्छु भन्ने तहमा आज म पुगेको कारणले गर्दाखेरि मैले गर्न सक्छु भनेर बोल्ने र पुनः म चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
त्यसै गरी आज कार्यक्रममा उपमेयरज्यूले यति महत्त्वपूर्ण समय दिनुभयो, उपमेयरज्यूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ विशेष गरी तपाईँ बालबालिका भाइ बहिनीहरूलाई धेरै धेरै मनैदेखि हामी धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 3 अन्तर्गतको काठमाडौँ जिल्लाको दुर्गम मानिएको एउटा नगरपालिका शङ्करापुर नगरपालिकाको पनि अझ दुर्गम क्षेत्र जर्सिङ पौवामा हामीले आजको बालबालिकासँग मेयरको 82औँ श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रम निकै रोचक थियो। कार्यक्रममा बालबालिकाहरूले मनैदेखि प्रश्न उठाउनुभयो, मेयरज्यूले मनैदेखि अन्तर्मनदेखि नै जवाफ दिनुभएको छ। ती प्रतिबद्धताहरू पुरा हुनेमा हामी पनि विश्वस्त छौँ, बालबालिकाहरू पनि 100% विश्वस्त हुनुहुन्छ र यो पुरा होस् हामी विश्वास गरौँ। हामी दर्शकवृन्द अर्को हप्ता नयाँ नगरपालिका पुग्छौँ, नयाँ मेयर, नयाँ विषय, नयाँ बालबालिकासँग यसै गरी छलफल गर्नेछौँ र तपाईँहरूलाई यस्तै छलफल लिएर आउनेछौँ। तबसम्मका लागि शङ्करापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठसँगै म सञ्चालक शिव अधिकारी र सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।